गुरुमाहरू र लामा गुरुहरू अनि यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादन। हामी यहाँ जुन कोरोना भाइरसले हाम्रो नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय यति दुःख भइराखेको छ, यो कोरोना भाइरसबाट हामीलाई निर्मूल होस्, हामी सम्पूर्ण प्राणीहरूलाई निर्मूल होस् भनी जुन भगवान बुद्धले महामारी यस्तै विभिन्न नामबाट रोग फैलाएको थियो, फैलेको थियो, त्यही कारणले अब आजकल हाम्रो नेपाल मात्र नभइकन अन्तर्राष्ट्रियमा कोरोना भाइरसबाट धेरै मान्छेहरूलाई दुःख भइराखेको छ, त्रास भइराखेको छ। र त्यसै कारण भगवान बुद्धले जुन पाठबाट निर्मूल भएको सूत्रहरू यहाँ नेपालको अन्तर्राष्ट्रिय भिक्षुणी सङ्घबाट यहाँ सबै बहिनीहरू जमघाट भएर हामी सबैले भगवान बुद्धले सिकाउनु भएको पाठ गर्न गइराखेको छु। त्यसै कारण यो जुन चाहिँ बौद्ध हाम्रो परम्परादेखि पहिलादेखि यहाँ जुन भगवान बुद्धको चैत्य भएको हुनाले यहाँ पाठ गरेर अन्तर्राष्ट्रिय जनतालाई यो भाइरसबाट निर्मूल होस्, सुख शान्ति होस्, छिटोभन्दा छिटो निर्मूल होस् भनी कामना गरेर हामी पाठ गर्न गइरहेको छु। अब यसको विषय संक्षिप्तमा जुन परित्राण छ हामीले पाठ गर्नुभएको, यो पाठ अगज्ञानी गुरुमाले संक्षिप्तबाट भन्नुहुन्छ। त्यसै कारण तपाईँहरू पाठ सुन्दाखेरि विश्वास गरेर पाठ गर्ने व्यक्ति पनि तीनवटा शुद्ध हुनुपर्छ। मैत्री भाव, जुन यो पाठ गरे तापनि भगवान बुद्धको पाठ भनेर मैत्री भावना हुनुपर्छ, एकचित हुनुपर्छ, विश्वास हुनुपर्छ। त्यस्तै हामीले सुन्ने व्यक्ति पनि यो त गुरुमाहरूले पाठ गरे तापनि गुरुमाहरूको पाठ होइन, भगवान बुद्धले सिकाउनु भएको, भगवान बुद्धले नै पाठ गर्नुभएको थियो। यही पाठ चाहिँ भगवान बुद्धको भनेर भगवान बुद्धप्रति विश्वास गर्नुपर्छ। नजाने तापनि, अर्थ नबुझे तापनि एकचित गरेर सुनिदिनुहोस्, हल्ला नगरिकन। कमसेकम हामी अहिले स्टार्ट गरेर 11 बजे त सिद्ध्याउँछु। तपाईँहरूलाई यही आग्रह गर्दछु, तपाईँ सबैलाई सुस्वास्थ्य होस्, निरोगी होस्, यो कोरोना भाइरस मात्र होइन सम्पूर्ण रोगबाट निर्मूल होस् भनी यति कामना गर्दै अहिले हामी सुरु गर्न गइरहेको छु। अब उद्घाटन गर्छु। अनि यहाँ अगज्ञानी गुरुमाले चाहिँ यहाँको विशेषता के त भनेर चाहिँ उहाँले भन्नुहुन्छ। साधु साधु।
साधु, साधु, साधु।
साधु साधु साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यं किञ्चि वित्तं इध वा हुरं वा सक्केसु वा यं रत्नं पणीतं, न नो समं अत्थि तथागतेन, इदम्पि बुद्धे रत्नं पणीतं, एतेन सच्चेन सुवत्थि होतु। आज यस धार्मिक पवित्र स्थल बौद्ध स्तूपको प्राङ्गणमा हामी छिमेकी मित्र राष्ट्र चाइनाको हुई प्रान्त हुँदै अन्यत्र फैलिरहेको नोभेल कोरोना भाइरसबाट हुन गएको मानवीय क्षतिप्रति संवेदना प्रकट गर्न, त्यस्तै उपचाररत संक्रमित बिरामीहरूको यथाशीघ्र स्वास्थ्य लाभको कामना साथै कोरोना भाइरस जति सक्यो त्यति चाँडै नियन्त्रण होस् भन्ने कामना गरी यो शान्तिको कामना गर्ने गरी परित्राण पाठ गर्न यहाँ भेला भइरहेका छौँ। आज कोरोना भाइरसको कारणले गर्दाखेरि विश्व त्रसित भइरहेको छ। धेरै मानिसहरूको मृत्यु भइसक्यो। त्यस्तै भाइरस सङ्क्रमण भएर बिरामी भइराखेकाहरू पनि धेरै छन्। 100 भन्दा बढी देशहरूमा यो कोरोना भाइरस फैलिरहेको छ। त्यही भएर विश्व स्वास्थ्य सङ्गठनले पनि विश्वव्यापी यो महामारीको रूपमा नै घोषणा गरिसकेको छ। यस्तो महामारी भगवान बुद्धको पालामा पनि भएको थियो र यो महामारी हुँदाखेरि परित्राण पाठको आनुभावले गर्दा शान्त भएर गएको थियो। यस्तो घटना पछि आएर श्रीलङ्कामा पनि यो 900 शताब्दीमा द्वितीय उपतिस्स राजाको पालामा रोगको महामारी साथै त्यो दुर्भिक्ष भए पनि भएको थियो। अनि त्यो बेला पनि रातको 3 प्रहर परित्राण पाठ गरेको कारणले गर्दाखेरि त्यो भय शान्त भएर गयो। त्यस्तै बर्मा देशमा पनि जापानिजहरूले राज्य गरिराखेको बेलामा महामारी रोग, प्लेग रोग, कोरोना भन्दा पनि डरलाग्दो प्लेग रोग चाहिँ महामारी फैलिएको थियो। अनि त्यो बेला पनि त्यस्तै परित्राण पाठ गरिदिएको कारणले गर्दाखेरि त्यो रोग शान्त भएर गयो। त्यसैले यो परित्राण भनेकै के त भन्दाखेरि परित्राण भन्ने शब्द पाली परित्त भन्ने शब्दबाट आइराखेको हो। परि समन्ततो तायति रक्षतीति परित्तं भन्ने यो परिभाषा अनुसार चारैतिरबाट आइरहेको, आउन सक्ने रोग, व्याधि, भय, अन्तराय, विघ्न, बाधा आदिलाई हटाएर रक्षा गर्न सक्ने मैत्री करुणाले युक्त भएको बुद्ध वचनलाई परित्त भनेर भनिन्छ अथवा परित्राण भनेर भनिन्छ। परित्राणमा चाहिँ यो बुद्ध, धर्म, संघ अनन्त गुणवान त्रिरत्नको गुणलाई सम्झेर, त्यस्तै परिस्थिति अनुसार अथवा अवस्था हेरेर सम्बन्धित सम्बन्धित सूत्रहरू पाठ गरी
सत्य र मैत्रीको आनुभावले अनेक प्रकारका भय, अन्तराय, विघ्न, बाधाहरू हटेर सत्व प्राणीहरू सुखी होऊन्, निरोगी होऊन्, मंगल होऊन् भनेर कामना गरिन्छ। यो परित्राण एकदम प्रभावशाली छ। यसको लागि हामीले धेरै प्रभावशाली बनाउनको लागि परित्राण पाठ गर्ने व्यक्तिहरू, त्यस्तै परित्राण सुन्ने व्यक्तिहरूले आफ्नो अङ्गहरू पुर्याउनु पर्नेछ। अब यो उदाहरणको लागि औषधि भनेको सम्बन्धित रोगलाई निको पार्नको लागि बनाइराखेको हुन्छ, तर त्यो प्रभावशाली बनाउनको लागि निर्देशन अनुसार सेवन गर्नुपर्छ। निर्देशन अनुसार सेवन गरे मात्रै रोग निको हुन्छ। त्यही भने जस्तै यो परित्राण पाठ गर्दाखेरि पनि परित्राण पाठ गर्ने व्यक्तिहरूले पनि तीनटा अङ्गले तिनटा अङ्ग पुरा गर्नुपर्छ। त्यस्तै यो परित्राण सुन्ने व्यक्तिहरूमा पनि तीनटा अङ्ग पूर्ण हुनुपर्छ। परित्राण पाठ गर्ने व्यक्तिहरूले शुद्ध र स्पष्ट रूपले पाठ गर्नुपर्छ। अनि दोस्रो अङ्ग अर्थलाई बुझेर पाठ गर्नुपर्छ। अनि तेस्रो अङ्ग लाभ, प्रशंसा, सत्कार इत्यादिको इच्छा नगरी सत्व प्राणीहरू सुखी होऊन् भनेर मैत्री, त्यस्तै दुःखबाट मुक्त होऊन् भनेर करुणा चित्तले चाहिँ पाठ गर्नुपर्छ। परित्राण सुन्ने व्यक्तिहरूले पनि तीनटा अङ्ग पुरा गर्नुपर्छ। परित्राण सुन्ने व्यक्तिहरू पञ्चानन्तरीय कर्म, योभन्दा अलि बुझ्न गाह्रो होला, पञ्चमहापाप भनेर पनि भनिन्छ। मातृघातक, पितृघातक भनेर आमा बुबाहरूको हत्या गर्ने, अरन्त घातक अरन्तलाई हत्या गर्ने, त्यस्तै सङ्घहरूलाई भेद गर्ने, अनि लोहितु पातक भनेर भगवान बुद्धको शरीरमा रगत झर्न दिने, यो पाँच प्रकारको अनन्तरीय कर्म अथवा महापापबाट मुक्त हुनुपर्छ। मिथ्या दृष्टि अथवा गलत धारणा भएको हुनु हुँदैन। अनि परित्राणप्रति श्रद्धा भएको हुनुपर्छ। यसरी यो पाठ गर्ने व्यक्तिहरू, त्यस्तै पाठ सुन्ने व्यक्तिहरूले अङ्गलाई पुर्याएर पाठ गर्ने सुन्ने गर्यो भने यसले चाहिँ हाम्रो भय, अन्तराय, विघ्न, बाधा इत्यादि हटेर हामी सुखी निरोगी हुन्छौँ। आज हामीले अब यो परित्राण पाठ गर्ने बेलामा मङ्गलको लागि कामना गरेर पाठ गर्ने सूत्रहरू अलग हुन्छ। त्यस्तै भय, अन्तराय, विघ्न, बाधाबाट मुक्त हुनको लागि पाठ गर्ने सूत्र भनेर अलग भइरहेको हुन्छ। अनि त्यस्तै नै अशुभको लागि पाठ गर्ने त्यो अलग अलग सूत्र हुन्छ। अब यहाँ हामीहरूले रोग निर्मूल होस् भन्ने कामनार्थ पाठ गर्ने हुनाले हामीले चाहिँ यहाँ आज पाठ गर्दा रत्न सूत्र, मैत्री सूत्र अनि बोधेङ्ग सूत्र। बोधेङ्ग सूत्र संक्षिप्त होइन, विस्तृत रूपमा महाकाश्यप थेर बोधेङ्ग सूत्र, महामोग्गल्यान थेर भोजङ्ग सूत्र, त्यस्तै चुन्द थेर भोजङ्ग सूत्र भनेर पाठ गर्छौँ र त्यस्तै गिरिमानन्द सूत्र पाठ गर्छौँ। अब त्यो सूत्रहरूको बारेमा म संक्षिप्त जानकारी दिन चाहन्छु। अब सबभन्दा पहिले त आह्वान सूत्र, यो परित्राण पाठ गरेको सुन्न आउनको लागि भनेर देवताहरूलाई आमन्त्रण गर्ने चलन छ। किन देवताहरूलाई आमन्त्रण गरिन्छ त भन्दाखेरि बुद्धकालीन अवस्थामा भगवान बुद्धले दिनुभएका उपदेशहरू सुनेर विशिष्ट धर्म ज्ञान प्राप्त गर्ने देवताहरू असंख्य अनगिन्ती छन्। मानिसहरू देवताहरूको अगाडि त स्वल्प मात्रै हुन्। त्यसैले ती देवताहरू भगवान बुद्धको उपदेश सुन्नलाई लालायित भइराखेका हुन्छन्। त्यसैले त्यो उपदेश सुन्न आउनको लागि निमन्त्रणा गर्ने र अर्को चाहिँ यो देवताहरूबाट आरक्षा प्राप्त गर्नको लागि देवताहरूलाई चाहिँ यो परित्राण सुन्न आह्वान गर्ने चलन छ। र कहिले कुनै कुनै भय अन्तरायहरू अमनुष्यहरूको कारणले गर्दाखेरि पनि उत्पन्न हुन सक्छ।
र त्यो असल देवताहरू आयो भने ती अमनुष्यहरू हटेर अथवा डराएर भागेको कारणले गर्दाखेरि पनि कुनै भय अन्तरायहरू शान्त भएर जाने हुनाले देवताहरूलाई पहिला आराधना गरिन्छ। अनि त्यसपछि अनि हामी चाहिँ रत्नसूत्र पाठ गर्नेछौँ। अब यो रत्नसूत्र उत्पत्ति कारण विषयमा म पहिले भन्न चाहन्छु। एकचोटि चाहिँ वैशाली सहरमा ठुलो विपद आयो। तीन किसिमको भय, अहिले त विश्वमा एक किसिमको मात्र भय भएको हो। त्यो बेला चाहिँ तीन किसिमको भय उत्पन्न भएको है। एउटा चाहिँ के त भन्दाखेरि दुर्भिक्ष भय। दुर्भिक्ष भय उत्पन्न भएको कारण चाहिँ अनावृष्टि अथवा पानी नपरेको कारणले गर्दाखेरि, पानी नपरेको कारणले गर्दा बाली नालीहरू सबै नाश भएर गए र बाली नाली नाश भएकोले अन्न पानको चाहिँ समस्या आयो र धेरै मानिसहरू खान नपाएको कारणले गर्दाखेरि मरेर गए। अनि धेरै सङ्ख्यामा मान्छेहरू मर्दाखेरि लासलाई व्यवस्थित रूपले चाहिँ त्यो अन्त्येष्टि गर्न सकेन र त्यही कारणले गर्दाखेरि हैन त्यो लासहरू सडेर दुर्गन्ध आयो। अनि त्यो दुर्गन्धले गर्दा अनि रोग हुन थाल्यो है, महामारी रूप नै लियो त्यो सरुवा रोग। त्यो बेला चाहिँ सरुवा रोग पनि भयो। अनि त्यति मात्रै होइन, अमनुष्यहरूले पनि दुःख दिन थाल्यो। त्यही भएर यो वैशालीमा तीन प्रकारको भय भनेको दुर्भिक्ष भय, अनि रोग भय, अनि अमनुष्य भय भनेर तीन प्रकारको भय हुँदाखेरि त्यहाँ त हाहाकारै भयो। अनि त्यहाँका मान्छेहरूले अब यो भय के गर्दा शान्त भएर जान्छ भनेर चाहिँ छलफल गर्यो। पछि राजालाई निवेदन गर्यो। राजाले पनि अब मन्त्री भाइ भारदारहरूसँग कुरा गरेर हैन, कुरा गरेर अथवा छलफल गर्दाखेरि कसैले चाहिँ त्यो बुद्धकालीन अवस्थामा 6 जना तीर्थङ्करहरू छन्, ती तीर्थङ्करहरूलाई निमन्त्रणा गरौँ भन्यो। कुनै कुनैले चाहिँ होइन भगवान बुद्धलाई निमन्त्रणा गरौँ भन्यो। अनि पछि चाहिँ धेरै जसो मानिसहरूले भगवान बुद्धलाई निमन्त्रणा गर्ने कुरामा नै सहमत भएको कारणले गर्दाखेरि भगवान बुद्धलाई चाहिँ निमन्त्रणा गर्यो। राजगृहबाट उहाँ वैशाली आउनुभयो, भगवान बुद्ध प्रमुख 500 जना भिक्षुहरू। अनि भगवान बुद्धले त्यो बेला चाहिँ आनन्द स्थविरलाई रत्नसूत्र पाठ गर्ने सिकाइदिनु भयो। अनि उहाँ आनन्द भन्तेले भगवान बुद्धबाट सिक्नु भएर अनि उहाँले भगवान बुद्धकै पात्र लिनुभई गङ्गाको पानी त्यो पात्रमा राख्नु भएर अनि त्यो वैशालीमा चाहिँ 3वटा पर्खालले घेरिराखेको छ अरे वैशालीलाई। त्यसमा चाहिँ त्यो बिचको पर्खाल होइन, पर्खालमा त्यहाँ हिँडेर उहाँले रत्नसूत्र पाठ गर्नुभएको है। उहाँले चाहिँ यो सूर्यास्तको समयदेखि लिएर बिहान अरुणोदयको समयसम्म, रात्रको 3 पहरसम्म चाहिँ यो रत्नसूत्र पाठ गर्नुभयो। र यसरी उहाँले पाठ गर्नु हुँदाखेरि पात्रको यो जललाई छर्कँदै होइन, छर्कँदै पाठ गर्नुभयो। अनि त्यो पाठ गर्दा गर्दै नै पानी पनि पर्न थाल्यो। अनि पानी परेको कारणले गर्दाखेरि त्यो लासहरू सबै बगाएर लग्यो है। अनि त्यहाँ चाहिँ वातावरण एकदम शुद्ध स्वच्छ भयो। र अमनुष्यहरू पनि, अमनुष्यहरू त भगवान बुद्ध वैशालीमा आउनु हुँदा उहाँसँगै भगवान बुद्ध आउनुभएको बेलामा देवराज इन्द्र अनि महिद्धि भनेर महान ऋद्धि भएका प्रभावशाली देवताहरू पनि भगवान बुद्धलाई दर्शन गर्नको लागि आएको हुनाले त्यो देवताहरूको आनुभावले गर्दा अमनुष्यहरू त पहिले नै भागिसकेको थियो। अनि यो रोग चाहिँ हैन, यो रोग दुर्भिक्ष पानी परेको कारणले गर्दाखेरि अब वातावरण सफा भयो, सफा हुँदा रोग पनि निको भएर गयो, अनि त्यो पछि गएर दुर्भिक्ष पनि हटेर गयो। त्यसैले यहाँ चाहिँ हैन भगवान बुद्धले आनन्द भन्तेलाई पाठ गर्न लगाएको भयो। अनि भगवान बुद्ध स्वयं आफैले पछि त्यहाँ वैशालीवासीहरूलाई रत्नसूत्रको बारेमा उपदेश दिनुभएको थियो। रत्नसूत्र भगवान बुद्ध है, बुद्ध धर्म सङ्घलाई रत्नको रूपमा बताइएको देशना हो। बुद्ध धर्म सङ्घ रत्न हैन, यो रत्नसूत्रले बुद्ध धर्म सङ्घ साँच्चैकै रत्न भएको तथ्यलाई व्यक्त गरी यो सत्यको आनुभावले सबै सत्त्व प्राणीहरू सुखी हुन् भनी यो सत्य क्रिया गरिराखेको सूत्र हो। त्यसैले यो सूत्रमा चाहिँ बुद्ध धर्म सङ्घको गुणहरू वर्णन गरिराखेको छ। अब त्यसमध्ये मैले सुरुको यो उपदेश सुरु गर्ने बेलामा एउटा गाथा वाचन गरेको थिएँ। यं किञ्चि वित्तं इध वा हुरं वा सग्गेसु वा यं रतनं पनीतं न नो समं अत्थि तथागतेन इदम्पि बुद्धे रतनं पनीतं एतेन सच्चेन सुवत्थि होतु। मनुष्य लोकमा, त्यस्तै नाग गरुड आदि लोकमा, देवलोक ब्रह्मलोकमा जति पनि उत्तम प्रणीत रत्नहरू छन् तीमध्ये बुद्ध रत्न है, यो भगवान बुद्धलाई नै बुद्ध रत्न, बुद्ध रत्न समान अरू रत्न छँदै छैन। यो भगवान बुद्धको, त्यसैले भगवान बुद्ध उत्तम रत्न हो। यो सत्यको आनुभावले गर्दा सबै सत्त्व प्राणीहरू सुखी होऊन् भनेर यो गाथामा भनिराखेको छ। त्यसैले यो भगवान बुद्धको गुणलाई हामीले भित्री मनदेखि मनन गरेर यो गाथा हामीले वाचन गर्न सक्यो भने हामीहरूमा अपार प्रीतिको अनुभूति भएर आउँछ, हाम्रो मन प्रसन्न हुन्छ, प्रफुल्लित हुन्छ। र यसरी मन प्रसन्न प्रफुल्लितले हैन हामीले अरूलाई मैत्रीको कामना गर्यो भने त्यो धेरै नै प्रभावशाली हुन्छ। यस्तै नै यो मैत्री सूत्रमा धर्मको गुण, सङ्घको गुणलाई लिएर सत्य क्रिया गरिराखेको छ। अनि हामी पछि पाठ गर्छौँ यो रत्न सूत्रपछि मैत्री सूत्र पाठ गर्छौँ। यो मैत्री सूत्र पनि उत्पत्ति कारण संक्षिप्तमा म बताउन चाहन्छु। एकचोटि चाहिँ भगवान बुद्ध श्रावस्ती सहरको यो अनाथपिण्डिक महाजनले दान दिनुभएको जेतवन विहारमा विहार गरिराख्नु भएको बेला 500 जना भिक्षुहरू जङ्गलमा ध्यान भावना अभ्यास गर्नको लागि भगवान बुद्ध कहाँ आएर कर्मस्थान ग्रहण गर्न आएको थियो। कर्मस्थान ग्रहण भनेको यो विपश्यना ध्यान भावना अभ्यास गर्ने विधि तरिका सिक्नको लागि आउनुभयो र सिकिसकेपछि उहाँहरू एउटा घना जङ्गलमा गएर ध्यान भावना अभ्यास गर्न जानुभयो। अनि उहाँहरू चाहिँ अलग अलग एउटा एउटा रुखमा बसेर ध्यान बस्नुभयो, ध्यान बस्ने सुरु गर्नुभयो। अनि त्यो बेला चाहिँ के भयो त भन्दाखेरि अब यो रुख, ठुल्ठुलो रुखहरूमा चाहिँ वृक्ष देवता भनेर बसिराखेको हुन्छ। त्यो भिक्षुहरूको शीलानुभावले गर्दाखेरि त्यो देवताहरू माथि बस्न सकेन। त्यसैले तिनीहरू आफ्नो बच्चाहरू बोकेर बस्नको लागि यताउता ठाउँ खोज्न गयो। अनि ती देवताहरूले पनि के ठान्यो भन्दाखेरि यी भिक्षुहरू केही समयका लागि, एक दुई दिनका लागि मात्र आएका हुन् भनेर सम्झेको। तर भिक्षुहरू चाहिँ आज जान्छ कि भोलि जान्छ कि गर्दा गर्दै लामो समयसम्म नगएपछि ती देवताहरूले अब यी भिक्षुहरूलाई चाहिँ तर्साउनु पर्यो भनेर कुनैले चाहिँ एकदम भयङ्कर रूप देखाउन थाल्यो, कुनै कुनैले चाहिँ एकदम डर लाग्दो स्वरहरू निकाल्ने, कुनै देवताहरूले चाहिँ दुर्गन्ध निकाल्ने त्यस्तो गर्यो। अनि त्यस्तो हुँदाखेरि त्यो दुर्गन्धको कारणले गर्दाखेरि कुनै कुनै भिक्षुहरू बिरामी भए, कुनै कुनै भिक्षुहरू एकदम त्रसित भए।
र त्यसले गर्दाखेरि उहाँ भिक्षुहरू सबै जमघट गरेर यो ठाउँ त ध्यान भावना अभ्यास गर्नको लागि उचित रहेनछ, यहाँ बसेर समाधि प्रज्ञा त के समाधिसम्म पनि हामीले हासिल गर्न सकेन, त्यसैले हामी फर्केर जाउँ भनेर अनि सबैजना भिक्षुहरू फर्केर भगवान बुद्ध कहाँ गए। र भगवान बुद्धलाई हैन, भगवान बुद्ध कहाँ पुगेपछि भगवान बुद्धले सबै हालखबर सोध्नुभयो। सोद्धा ती भिक्षुहरूले सबै वृत्तान्त कुराहरू बताउनु भए। अनि भगवान बुद्धले चाहिँ यसो हेर्दाखेरि यी भिक्षुहरू यही जङ्गलमा बसे मात्रै विशिष्ट धर्म ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने कुरा थाहा पाउनु भएकोले अनि भिक्षुहरूलाई तिमीहरू त्यही जङ्गलमा गएर ध्यान भावना अभ्यास गर्नु भनेर आज्ञा हुनुभयो। त्यस्तो हुँदाखेरि अनि ती भिक्षुहरूले हामीहरू त त्यहाँ जान भगवान शास्ता भन्दा होइन, म तिमीहरूलाई मैत्री भावना गर्ने सिकाइदिन्छु भनेर अनि यो मैत्री सूत्र आज्ञा हुनुभएको हो। र मैत्री सूत्र आफूहरूले सिकिसकेपछि ती भिक्षुहरू फेरि त्यही जङ्गलमा जानुभयो र गइरहेको बेलामा मैत्री भावना गर्दै यो सूत्र पाठ गर्दै उहाँहरू जानुभयो। त्यसरी जानु हुँदाखेरि त पहिले तर्साएका देवताहरूले पछि उहाँहरूलाई त स्वागत गर्न आए। कसैले भिक्षुहरूको पात्र समातिदिए, कसैले चीवर समातिदिए र त्यसरी चाहिँ एकदम यो मैत्रीको प्रभावले गर्दाखेरि ती देवताहरूले चाहिँ ती भिक्षुहरूलाई सेवा गरे र त्यही कारणले गर्दा भिक्षुहरू त्यो जङ्गलमा एकदम आनन्दसँग ध्यान गर्न पाए। र पछि वर्षावास अन्त हुन लागेको बेलामा सबै भिक्षुहरूले सम्पूर्ण क्लेशलाई जरै समेत उखेलेर अरहन्तत्व प्राप्त गरे। त्यसैले चाहिँ यो मैत्री सूत्र पाठ गर्यो भने भय अन्तराय विघ्न बाधाहरू हटेर जान्छ। यो सूत्रमा मैत्री भावना गर्यो भने कस्तो प्रतिफल पाइन्छ भन्ने कुरा है, यो संक्षिप्त रूपमा भन्ने हो भने राम्रोसँग निद्रा लाग्ने, बिउजन सक्ने, त्यस्तै नराम्रो डरलाग्दो स्वप्न नदेख्ने इत्यादि प्रतिफल हुने बारे। अनि मैत्री भावना गर्नुभन्दा पहिले पुर्याउनु पर्ने अङ्गहरू, यो समर्थवान हुनुपर्ने, त्यस्तै सिधासादा हुनुपर्ने, अत्यन्त सिधासादा हुनुपर्ने, अनुशासनलाई पालन गर्नुपर्ने आदि 15वटा गुणधर्महरूको बारेमा अनि यो मैत्री भावना कसरी गर्नुपर्छ भन्ने पनि सिकाइराखेको छ। सुखिता होन्तु हैन, सबै सत्व प्राणीहरू शत्रु भयरहित हुन्, मानसिक सुख शारीरिक सुख भएका हुन् भनेर यो मैत्री भावना गर्ने तरिका पनि यही सूत्रमा आइराखेको छ। सबै सत्व प्राणीहरू शत्रु भयरहित हुन्, सबै सत्व प्राणीहरू शारीरिक सुख मानसिक सुख भएका हुन् भनेर यो मैत्री भावना गर्ने तरिका। अनि मैत्री भावना गर्दाखेरि कस्तो मनस्थिति गरेर भावित गर्नुपर्छ भन्ने कुरा पनि बताइराखेको छ। जसरी आमाले है एक्लो सन्तानलाई रक्षा गर्छ, सधैँ भलोको कामना गर्छ, सुखी निरोगी होस् भन्ने कामना गर्छ, त्यसरी नै सम्पूर्ण सत्व प्राणीहरू पनि सुखी हुन् भन्ने चाहिँ कामना गर्नुपर्छ भन्ने कुरा यो मैत्री सूत्रमा उल्लेख भइराखेको छ। अनि हामीले पाठ गर्छौँ बोजङ्ग सूत्रहरू, तीन प्रकारको बोजङ्ग। त्यसमा सबभन्दा पहिले महाकाश्यप बोजङ्ग भनेर पाठ गर्छौँ है। भगवान बुद्ध राजगृहको कलन्दक निवासमा विराजमान भइराख्नु भएको बेला पिप्पली गुफामा बसिरहनु भएका काश्यप महास्थविर भन्ते बिरामी हुनुभयो। उहाँलाई यो फुलको बास है, बिखादी फुलको बासले गर्दाखेरि, गन्धले गर्दा यो श्वासमा कठिनाई आउने दमको रोग भएको थियो। अनि त्यो बेला भगवान बुद्ध काश्यप भन्तेका जानु भएर अनि यो बोधेङ्ग सूत्र पाठ गर्नुभएको थियो। 7 प्रकारका बोधेङ्ग है, स्मृति सम्बोधेङ्ग, धर्मविजय सम्बोधेङ्ग, वीर्य सम्बोधेङ्ग, प्रीति सम्बोधेङ्ग, प्रशक्ति सम्बोधेङ्ग, समाधि सम्बोधेङ्ग, उपेक्षा सम्बोधेङ्ग भनेर 7 प्रकारका सम्बोधि धर्मको बारेमा भगवान बुद्धले उपदेश दिनुहुँदा त्यही क्षणमा, तत्क्षणमै उहाँमा भएको रोग जसरी कमलको पातमा यो पानी नबसे झैँ सम्पूर्ण रोग पूर्ण रूपले शान्त भएर गयो। अनि त्यसरी नै एकचोटि गिद्धकूट पर्वतमा बसिरहनु भएको महामौद्गल्यायन भन्तेलाई रोग भयो। त्यो बेला पनि भगवान बुद्ध त्यहाँ जानु भएर परित्राण पाठ, यो भोजङ्ग सूत्र पाठ गरिदिनु भयो। अनि महामौद्गल्यायन भन्तेको रोग पनि त्यही क्षणमा शान्त भएर गयो। फेरि एकचोटि भगवान बुद्ध स्वयं आफू पनि रोगले पीडित हुनुभयो। अनि त्यो बेला चुन्द स्थविरलाई उहाँले यही बोधिङ्ग सूत्र, यो भगवान बुद्धले महाकाश्यप भन्ते, मौद्गल्यायन भन्तेलाई पाठ गरिदिनु भएको भोजङ्ग सूत्र चुन्द स्थविरले पाठ गरिदिनु भयो र त्यो सूत्र सुनेर भगवान बुद्धको यो जुन कडा रोग हो, त्यो शान्त भएर गयो। अनि अर्को हामी सूत्र पाठ गर्छौँ, गिरिमानन्द सूत्र। गिरिमानन्द सूत्रमा पनि गिरिमानन्द भन्ने भन्तेलाई रोग लागेको थियो र आनन्द भन्तेले त्यो कुरा थाहा पाएर भगवान बुद्धलाई गिरिमानन्द भन्तेलाई रोग भएको कुरा बताउनु भयो। अनि भगवान बुद्धले आनन्द भन्तेलाई 10वटा संज्ञाको बारेमा सिकाइदिनु भयो, हैन। यो संज्ञा भनेको अनित्य संज्ञा, अनात्म संज्ञा, अशुभ संज्ञा, आदीनव संज्ञा, प्रहाण संज्ञा, विराग संज्ञा, निरोध संज्ञा, त्यस्तै यो लोक, सर्वलोक अनभिरति संज्ञा, सबै संस्कारमा अनित्य संज्ञा, आनापानसति भन्ने यो 10वटा संज्ञाको बारेमा भगवान बुद्धले सिकाइदिनु भयो। र त्यही सिकिसकेपछि गिरिमानन्द भिक्षुको अगाडि गएर नजिक बसेर यो गिरिमानन्द सूत्र पाठ गर्नुभयो र त्यो बेला उहाँको रोग शान्त भएर गयो। यसरी यो परित्राण पाठ गर्यो भने रोग, व्याधि, भय, अन्तराय इत्यादि शान्त भएर जान्छ। र यो सूत्र हामीहरूले पाठ गर्ने बेलामा भित्री हृदयदेखि सत्त्व प्राणीहरूप्रति मैत्री, करुणा राखेर पाठ गर्नुपर्छ। त्यस्तो गर्यो भने यो एकदम प्रभावशाली हुन्छ। त्यसैले आज हामीहरूले यो विशेष गरेर कोरोना भाइरसको कारणले गर्दाखेरि यो रोग एकदम महामारी रूपमा लिइरहेको छ र यो रोग लागेका व्यक्तिहरूको यथाशीघ्र स्वास्थ्यको लाभ गरेर हामीले यो आयोजना गरिराखेका हौँ। त्यसैले यो मैत्रीको अथवा यो परित्राणको आनुभावले गर्दाखेरि कोरोना भाइरसबाट सङ्क्रमित भएका उपचाररत बिरामीहरू जति सक्यो त्यति चाँडो यथाशीघ्र स्वास्थ्य लाभ होस्। त्यस्तै यो कोरोना भाइरस पनि चाँडै नै नियन्त्रण होस् र हामीले गरेको जति पनि पुण्य कार्य हो, त्यो कोरोना भाइरसको कारणले गर्दाखेरि मरेर गएका, त्यस्तै अरू सत्त्व प्राणीहरू सबैले यो मरेका प्राणीहरूले यो पुण्य प्राप्त गरेर सद्गति प्राप्त गर्नुहोस् भन्ने शुभाशिष व्यक्त गरेर यो परित्राण सम्बन्धी उपदेश म यहीँ समाप्त गर्न चाहन्छु। साधु, साधु, साधु।
हाले सा, आनन्द सिंह हाले। लास्टय् सुइत धन्यवाद बीके वा। भतिचा पत्ता नि। वा, वा, वा।
दान यायेगुपट्टि पलख लिपा याये।
हाँ? दान छगू अले या, अले या। पत्ता नि वा।
झीगु चाहिँ
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवाति। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। सुपटिपन्नो भगवतो सावकसंघो। उजुपटिपन्नो भगवतो सावकसंघो।
तस्मा हि भूता निशामेथ सब्बे मेत्तं करोथ मानुषिया पजाय। दिवा च रत्तो च हरन्ति ये परे तस्मा हि ने रक्खन्त अप्पमत्ता। यं किञ्चि वित्तं इध वा हुरं वा सक्केसु वा यं रत्नं पणीतं। न नो समं अत्थि तथागतेन इदम्पि बुद्धे रत्नं पणीतं। एतेन सच्चेन सुवत्थि होतु। खयं विरागं अमतं पणीतं। यदज्झग्गा शाक्यमुनि समाहितो। न तेन धम्मेन समत्थि किञ्चि। इदम्पि धम्मे रत्नं पणीतं। एतेन सच्चेन सुवत्थि होतु। यं बुद्धसेट्ठो परिवण्णयि शुचि समाधिमानन्तरिकञ्ञमाहु। समाधिना तेन समो न विज्जति। इदम्पि धम्मे रत्नं पणीतं। एतेन सच्चेन सुवत्थि होतु। ये पुग्गला अट्ठ सतं पसट्ठा चत्तारि एतानि युगानि होन्ति। ते दक्खिणेय्या सुगतस्स सावका एतेसु दिन्नानि महप्फलानि। इदम्पि संघे रत्नं पणीतं। एतेन सच्चेन सुवत्थि होतु। ये सुप्पयुत्ता मनसा दृढेन निक्कामिनो गौतमसासनम्हि। ते पट्टिपत्ता अमतं विगय्य लद्धा मुधा निब्बुन्ति भुञ्जमाना। इदम्पि संघे रत्नं पणीतं। एतेन सच्चेन सुवत्थि होतु। यथिन्दखीलो पठविं सितो सियं चतुब्बि वातेभि असम्पकम्पियो। तथूपमं सप्पुरिसं वदामि यो अरियसच्चानि अवेच्छ पस्सति। इदम्पि संघे रत्नं पणीतं। एतेन सच्चेन सुवत्थि होतु। सहावस्स दस्सनसम्पदाय तयस्सु धम्मा चयिता भवन्ति। सक्कायदिट्ठि विचिकिच्छितञ्च सीलव्वतं वापि यदत्थि किञ्चि। चतूपकायेहि च विप्पमुत्तो स चापि दानानि अभब्बकातो। इदम्पि संघे रत्नं पणीतं। एतेन सच्चेन सुवत्थि होतु। किञ्चापि सो कम्मं करोति पापकं कायेन वाचा उत चेतसा वा। अभब्बो सो तस्स पटिच्छादाय अभब्बता दिट्ठपदस्स वुत्ता। इदम्पि संघे रत्नं पणीतं। एतेन सच्चेन सुवत्थि होतु। वनप्पगुम्मे यथा पुस्सितग्गे गिम्हानमासे पठमस्मि गिम्हे। तथूपमं धम्मवरं अदेसयि निब्बानगामि परमं हिताय। इदम्पि बुद्धे संघे रतनं पणीतं, एतेन सच्चेन सुवत्थि होतु। यानीध भूतानि समागतानि, भुम्मानि वा यानि व अन्तरिक्षे, तथागतं देवमनुस्सपूजितं, बुद्धं नमस्साम सुवत्थि होतु। यानीध भूतानि समागतानि, भुम्मानि वा यानि व अन्तरिक्षे, तथागतं देवमनुस्सपूजितं, धम्मं नमस्साम सुवत्थि होतु। यानीध भूतानि समागतानि, भुम्मानि वा यानि व अन्तरिक्षे, तथागतं देवमनुस्सपूजितं, संघं नमस्साम सुवत्थि होतु। येसानुभावतो यक्खा नेव दस्सेन्ति भीषणं। यमि चेवानुयोजन्तो रत्तिन्दिवमतन्दितो। सुखं सुपत्ति सुत्तो च पापं किञ्चि न पस्सति। एवमादिगुणोपेतं परित्तं तं भणामहे। करणीयमत्थकुसलेन यन्तं सन्तं पदं अभिसमेच्च। सक्को उजू च सुहुट्टो च सुवचो तस्स मुदु अनतिमानी। सन्तुस्सको च सुकरो च appakicco च सल्लहुकवुत्ति। सन्तिन्द्रियो च निपको च appagabbho kulesu ananugiddho. न च खुद्दं समाचरे किञ्चि येन विञ्ञू परे उपवल्लेयुं। सुखिनो वा खेमिनो होन्तु सब्बे सत्ता भवन्तु सुखितत्ता। ये केचि pāṇabhūtatthi tasā vā thāvarā vā anavasesā, dīghā vā ye va mahantā majjhimā rassakā aṇukathūlā, diṭṭhā vā ye va adiṭṭhā ye ca dūre vasanti avidūre, bhūtā vā sambhavesī vā sabbe sattā bhavantu sukhitattā. Na paro paraṃ nikubbetha nātimaññetha katthaci na kañci, byārosanā paṭighasaññā nāññamaññassa dukkhapaṭighātāya.